दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज मसँग चर्चा गर्नुपर्ने विषयहरू धेरै छन्, तथापि सबै विषयबारेमा विस्तृतमा चर्चा गर्न सकिँदैन। त्यसकारण म संक्षेपमा आज केही सन्दर्भहरू मात्र दर्शकवृन्दहरूसँग सेयर गर्न चाहन्छु। सर्वप्रथम राजनीतिक दलहरूबीच एउटा सहमति बनेको छ। विगत लामो समयदेखि कचल्टिएको बेपत्ता छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक, यो विधेयकमा सहमति बन्यो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र अन्य सबै राजनीतिक दलहरू बीचमा सहमति बन्यो भनेर निकै चर्चा चलिरहेको छ। लामो समयदेखि कचल्टिएको विषय हो यो। मैले धेरै पटक चर्चा गर्ने गरेको छु। विधेयक बनाउने सहमति भयो, पीडक र पीडितहरूको बीचमा समन्वय गर्ने विधेयक बन्दैछ। यो विधेयकले कस्ता खालका अन्यायहरूलाई, कस्ता खालका हत्याहरूलाई, कस्ता खालका करणीहरूलाई ज्यादतीको रूपमा लिने भन्ने कुरा व्याख्या विश्लेषण गर्दै जाला। भोलि कानुन बनेपछि त्यो विषयमा चर्चा गर्दै गरौँला। राजनीतिक दलहरूका बीचमा सहमति बनेको छ, जुन सहमतिले जो कचल्टिएको विषय थियो त्यो अब निराकरण हुने भयो भन्ने किसिमबाट खुसियाली चलिरहेको छ। यो खुसियाली क्षणिक हुनेछ भनेर मैले धेरै पहिलेदेखि भन्दै आएको छु। सबभन्दा पहिले बेपत्ता छानबिन मात्र गरेर हुनेवाला छैन, बेपत्ता पारिएकाहरू अब उपस्थित हुने ठाउँ छैन, किनभने they are already killed. तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले उद्घोष गरिसक्नु भएको थियो। त्यसकारण उनीहरूको छानबिन के गर्ने, त्यो अन्यल छँदैछ। त्यसपछि अर्को कुरा आउँछ सत्य निरूपण तथा मेलमिलाप। सत्य निरूपण सबभन्दा महत्त्वपूर्ण पक्षको यो टिआरसी विधेयक भनेर निकै चर्चा गर्ने गरिन्छ। त्यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो सत्य निरूपण। सत्य निरूपण भन्दा बित्तिकै कहाँ जाने त? के कारणले 10 वर्षे सशस्त्र युद्ध भयो त्यो सत्य निरूपण गर्ने भनेको। तबसम्म सत्य निरूपण हुन सक्दैन जबसम्म युद्ध हुनुको कारण के हो भन्ने कुरामा हामी पुग्दैनौँ। युद्ध हुनुको कारण सम्बोधन भयो कि भएन? प्रचण्डले त्यो ग्यारेन्टी गर्न सक्नुहुन्छ, केपी ओली शेरबहादुरले त्यो ग्यारेन्टी गर्न सक्नुहुन्छ। युद्ध हुनुको कारण सम्बोधन भयो? नेपाली जनतालाई त्यो 10 वर्षे जनयुद्ध हुनुभन्दा अगाडि 2052 साल फागुन 1 गतेभन्दा अगाडि जो आश्वासन बाँडिएको थियो, अथवा अझ अर्को शब्दमा भन्नुपर्दा 40 सूत्रीय मागपत्र, त्यो मागपत्रमा उल्लेख गरिएका विषयहरू सत्य निरूपण त्यहाँबाट हुन्छ। त्यो सत्य निरूपणको जगमा जब हामी पुग्छौँ अनि बल्ल सत्य निरूपण भयो भन्ने मान्यता स्थापित हुन जान्छ, अन्यथा त्यो काल्पनिक सत्य निरूपण हुनेछ। त्यस्तो काल्पनिक सत्य निरूपणले देशमा शान्ति अमन चैन कायम हुन सक्दैन। नेपाली जनतामा शान्ति छ कि छैन अहिले? अहिले नेपाली जनतामा जति अशान्ति 52 साल फागुन 1 गतेभन्दा पहिले थिएन, कुनै हालतमा पनि थिएन। हामी तुलना गर्न सक्छौँ 52 साल फागुन 1 गते भन्दा पहिलेको नेपाली समाज र अहिलेको नेपाली समाजलाई हामीले तुलना गर्ने हो भने त्यो बेला जति शान्ति अहिले छैन। यो अशान्तिका बीच हामीले सत्य निरूपण तथा मेलमिलापका कुरा गरिरहेका छौँ, त्यो सम्बन्धमा कानुन बनाइरहेका छौँ। जबसम्म 40 बुँदे मागपत्रमा लेखिएका र जनतालाई आश्वासन बाँडिएका विषयहरूमा हामी प्रवेश गर्न सक्दैनौँ तबसम्म सत्य निरूपण हुँदैन र मेलमिलाप पनि त्यो क्षणिक हुन जानेछ। त्यसकारण अब यो विषयबारेमा धेरै चर्चा नगरौँ। कानुन बन्ला, कानुन बनेर आयो भने त्यसपछि थप चर्चा गर्दै गरौँला। अर्को आउँछ बिचौलियाहरूले बिगबिगी बनाएको हाम्रो देश, जुन देशमा बिचौलियाहरू बारेमा अनौठो किसिमको प्रतिक्रिया सांसद अमरेश कुमार सिंहले दिनुभएको छ। नेपाली काङ्ग्रेसको नेता हुँदै उहाँ अहिले स्वतन्त्र सांसदको रूपमा प्रतिनिधि सभामा निर्वाचित भएर आउनु भएको छ। उहाँले उद्घोष गरिदिनु भएको छ एउटा अन्तर्वार्तामा कि 24 जना बिचौलियाहरू छन् यो देशमा, ती बिचौलियाहरूलाई नमारेसम्म यो देशमा शान्ति हुँदैन। टिआरसी विधेयकसँग यो प्रसङ्ग जोड्न सकिन्छ। ती को हुन् 24 जना बिचौलियाहरू जो अमरेश कुमार सिंहको पहिचानमा परिसकेका छन्? त्यो अमरेश कुमार सिंहसँग राज्यले सोध्न सक्नु पर्दछ। धेरै बिचौलियाहरू पहिचान भइसकेका छन् जो राज्य सञ्चालकहरूको संरक्षणमा लुट मचाइरहेका छन्, लुटेराको रूपमा चित्रित भइसकेका छन्, तिनै बिचौलियाहरूको प्रभावमा नेपालका शीर्ष राजनीतिक दलका शीर्ष नेताहरू परिरहेका छन् र तिनै बिचौलियाहरूकै कारणबाट सत्ता समीकरणमा फेरबदल समेत हुने गरेको छ र अपराध कर्म गर्नेहरूलाई बचाउने काम तिनै बिचौलियाहरूको कामबाट भइरहेको छ। लुटेराहरूलाई संरक्षण गर्ने काममा नेपालका राजनीतिक दलका नेताहरू घिसारिनुपर्ने बाध्यता तिनै बिचौलियाहरूको कारणले गर्दा भइरहेको छ। त्यसकारण पनि बिचौलियाहरूका विरुद्धमा निश्चित रूपमा निशाना हुनुपर्छ। सांसद अमरेश सिंहले बोलेको यो अभिव्यक्ति पनि स्वाभाविक हो। यो विषयमा पनि सांसद अमरेश सिंहबाट ती बिचौलियाहरू को को हुन् भन्ने कुरा सार्वजनिक भयो भने त्यसपछि उनीहरूको विषयमा पनि थप चर्चा गरौँला। दर्शकवृन्द, अर्को एउटा आजैको घटना मैले सुनाउँछु तपाईहरूलाई कि श्री एयरलाइन्सको विमान सुर्खेततर्फ उडान भर्दै गर्दा अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाटै ब्याक भयो। ब्याक किन भयो, त्यहाँ प्राविधिक केही कमजोरी थियो कि थिएन भन्ने बारेमा निकै चर्चा भयो। यात्रुहरू बीचमा निकै होहल्ला भयो। केही दिन अगाडि मात्र सौर्य एयरलाइन्सको विमान दुर्घटनाग्रस्त भएको र हिजो मात्र अर्को एउटा हेलिकप्टर दुर्घटना भएको र आज श्री एयरलाइन्सको विमान फेरि यो खालको गतिविधिबाट गुज्रिएको कारणले गर्दा विमानस्थलमा सवार यात्रुहरूमा निकै आतङ्क मचियो। तर एयरलाइन्सको व्यवस्थापन पक्षले जानकारी गराएको छ कि यात्रुहरू बीचमा झगडा हुन थालेपछि, विमानभित्रै होहल्ला सुरु भएपछि त्यो होहल्लालाई साम्य गराउनको निम्ति केही बेर अन्तर्राष्ट्रिय नियमअनुसार नै विमान उडान भर्न नहुने भएका कारण त्यसो गरिएको भनेर भनेको छ। कामना गरौँ त्यहाँ विमानमा प्राविधिक त्रुटि नभइदिएको भए राम्रै हुन्थ्यो। यदि प्राविधिक त्रुटिका कारणबाट यो अवस्था आएको हो भने थप सावधानी अपनाउन विमान सञ्चालकहरू गम्भीर बन्न जरुरी छ। अर्को एउटा विषय मैले समेटिरहेको छु, चर्चा गर्नै पर्ने विषय छ, विद्युत महसुल सम्बन्धी विषय। सत्ता पक्षले विद्युत महसुल प्रयोग गरेका उद्योगपतिहरूलाई विद्युत महसुल मिना गराउन किन लम्पसार परेर दबाब सिर्जना गर्छ, यो खोजबिनको विषय हो। यो सम्भवतः सांसद अमरेश कुमार सिंहले 24 जना बिचौलिया भनेर जो सङ्केत गर्नुभएको छ, यो विद्युत महसुलसँग जोडिएकाहरूलाई पनि उहाँले सङ्केत गर्नुभएको हुन सक्दछ। यो विद्युत महसुलको 1 लाख पृष्ठको विद्युत महसुल बक्यौताका बिलहरू नेपाल विद्युत प्राधिकरणले प्रधानमन्त्रीलाई पठाइदियो एउटा भ्यानमा राखेर। भ्यानमा विद्युतका बिलहरू, विद्युतका जो राज्यलाई तिर्नुपर्ने महसुल नतिरेर ठगेका छन् र विद्युत प्राधिकरणले त्यो महसुल उठाउन प्रयास गरिरहेको छ, ती बिलहरू अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको समक्ष पुगे, उनले गठन गरेको छानबिन समिति समक्ष पुगेका छन्। यसले प्रश्न गर्छ यो देशलाई लुट्न कति सङ्कल्पित भएर लुटेराहरू लागिरहेका छन् र ती लुटेराहरूलाई राज्य सञ्चालकहरूले कसरी संरक्षण गरिरहेका छन् भन्ने कुराको दृष्टान्त पछिल्लो पटक असंवैधानिक तरिकाले प्रधानमन्त्रीमा नियुक्ति भइसकेपछि केपी शर्मा ओलीले आफ्नो असंवैधानिक शक्तिको दुरुपयोग गर्दै अवैधानिक काम, गैर कानुनी काम गर्न खोजिरहनु भएको छ र ती विद्युत महसुल तिर्नै पर्ने बिचौलियाहरूलाई, उद्योगपति नामका ठगहरूलाई उहाँले विद्युत महसुल नतिर्दै विद्युत लाइन जोडिदिन नेपाल विद्युत प्राधिकरणको व्यवस्थापन पक्षलाई जबरजस्ती दबाब सिर्जना गरेर विद्युत लाइन जोडिएको छ र सञ्चालक समितिका दुईजना जसले महसुल नतिर्दासम्म विद्युत लाइन जोड्नु हुँदैन भनेर नोट अफ डिसेन्ट लेखेका थिए, उनीहरूलाई केपी ओली नेतृत्वको सरकारले निष्कासन गरेको थियो। तर हिजो मात्रै सर्वोच्च अदालतले ती दुवैजनालाई निष्कासन नगर्नु भनेर अन्तरिम आदेश जारी गरिदिएको छ। यसरी पहिलो झट्का प्रधानमन्त्री केपी ओलीले खानुभएको छ सर्वोच्च अदालतको यो अन्तरिम आदेश मार्फत। अब साउन 30 गते सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीमा नियुक्ति नै संवैधानिक छ कि छैन, संविधानको धारा उपधाराको विपरीत यो नियुक्ति हो कि होइन भन्ने विषयमा गम्भीर छलफल हुँदैछ। स्वयं केपी शर्मा ओलीले धारा 76 को उपधारा 2 अब कार्यान्वयन हुन सक्दैन, अब उपधारा 3 कार्यान्वयन हुन्छ भनेर बोलेको भाषण समेत भाइरल भइरहेको अवस्थामा संवैधानिक इजलासका न्यायाधीशहरूले के निर्णय गर्नुहोला त्यो यही साउन 30 गते बेग्र प्रतीक्षाको घडीको रूपमा रहेको छ। त्यो फैसला नहुँदासम्म अहिले यसै अनुमान गर्न सकिने अवस्था छैन। तथापि हामीले बहुत गम्भीरतापूर्वक ध्यान दिन के जरुरी छ भनेपछि यो देशभित्र भइरहेका यी व्यथितिजन्य क्रियाकलापहरूको कारणबाट हामी कहाँ जाँदैछौँ? यो राज्य सञ्चालकहरूले, राजनीतिक दलका सबै नेताहरूले गम्भीर शिक्षा लिन सक्नुपर्छ बंगलादेशको घटनाबाट। मैले आज बंगलादेशकै घटनालाई विशेष रूपमा चर्चा गर्न खोजेको। दर्शकवृन्द, हामी सबैले जानकारी पाएको विषय हो, बंगलादेशबाट प्रधानमन्त्री शेख हसिना भागेर भारतमा शरणार्थीको रूपमा बस्न पुग्नु भएको छ। पहिलो गन्तव्य उहाँको भारत भयो। किन भयो यो गम्भीर विषय छँदैछ। भारतलाई नै उहाँले किन रोज्नुभयो र अहिले फेरि बेलायत किन जान खोज्नुभयो, अमेरिका किन जान खोज्नुभयो? अमेरिका र बेलायतले उहाँलाई शरण दिएनन्, अमेरिका र बेलायत जान नपाउने भइसक्नुभयो उहाँ। अब अन्य कुनै मुलुक उहाँको गन्तव्यको स्थल बन्दैछ। कतातिर उहाँको गन्तव्य हुने हो त्यो मुलुकसँग फेरि बंगलादेशका यी विद्यार्थीहरू, आन्दोलनरत जनता निश्चित रूपमा आक्रोशित बन्ने छन्। शेख हसिनाले नेतृत्व गर्नुभएको अवामी लीग पार्टी, जसका शीर्ष नेताहरू धमाधम मारिएका छन्, जनआक्रोशको शिकार बनेका छन्। शेख हसिनाका पिता, जसले सन् 1971 मा पाकिस्तानबाट बंगलादेशलाई अलग बनाएका थिए, त्यसमा भारतको विशेष सहयोगी भूमिका रहेको थियो। पाकिस्तानलाई टुक्र्याउनको निम्ति, आफूभन्दा कमजोर बनाउनको निम्ति तत्कालीन भारतका शासकहरूले खेलेको भूमिका थियो त्यो। पाकिस्तान टुक्रिएर बंगलादेश बन्नु, त्यसको ठिक 4 वर्षपछि सिक्किम भारतमा विलय हुनु लगभग सँगसँगैका घटनाहरू थिए यिनी। यी घटनाहरूले भारतीय शासकहरूको दुराशयपूर्ण प्रवृत्तिलाई यहाँ उदाङ्ग पारिदिन्छ। एकातिर पाकिस्तानलाई टुक्र्याउने भूमिका उनीहरूको देखा पर्यो भने अर्कोतिर सिक्किमलाई उसको अस्तित्व समाप्त गर्ने भूमिका पनि भारतीय शासकहरूको रह्यो। तर आज भारत यी आफ्नै क्रियाकलापहरूको कारणबाट निकै सङ्कटमा फसिरहेको छ। शेख हसिनालाई भारत भूमिमा शरणार्थी दिनु भारतको निम्ति निकै चर्को मूल्य चुकाउनु पर्ने अवस्था सिर्जना हुन सक्ने देखिँदै गइरहेको छ। भारतमा बंगलादेशको राजनीतिको तरङ्ग पैदा भइरहेको छ। भारतमा पनि त्यो तरङ्गले भारतको राजनीतिलाई प्रभावित बनाइरहेको छ। त्यहाँको सत्ता पक्ष डगमगाइरहेको छ। अहिले नरेन्द्र मोदी प्रधानमन्त्रीको रूपमा तेस्रो पटक निर्वाचित भएर रहेको भए पनि अहिलेको नरेन्द्र मोदीको अवस्था विगत 10 वर्षको जस्तो शक्तिशाली अवस्था छैन। तथापि जतिसुकै शक्तिशाली भए पनि शेख हसिनाले बंगलादेशबाट भाग्नु पर्यो। कुनै पनि देशको शासकीय नेतृत्वमा रहेको नेताले आफू शक्तिशाली छु भन्ने दम्भ देखाउनु सर्वाधिक गलत हुनेछ, अन्यथा त्यस्ता दम्भहरू धराशायी हुन्छन् भन्ने कुरा दृष्टान्त बंगलादेशको घटनाले देखाइरहेको छ। बंगलादेशको पछिल्लो आन्दोलनमा करिब 4.5 लाख विद्यार्थीहरू होमिएका थिए। उनीहरूको नेतृत्व मुख्य 3 जना विद्यार्थी नेताले गरेका थिए, मात्र 3 जनाले। तीमध्येका एक हुन् नाहिद इस्लाम, जो ढाका युनिभर्सिटीका विद्यार्थी हुन्। उनी स्टुडेन्ट्स अगेन्स्ट डिस्क्रिमिनेसन नामक विद्यार्थी सङ्गठनका संयोजक हुन्। उनले नै सुरुवाती दिनदेखि आरक्षण कोटा विरुद्धको आन्दोलनको नेतृत्व गर्दै आएका छन्। शेख हसिना नेतृत्वको सरकारले आरक्षण नीति अवलम्बन गर्ने नाममा बंगलादेशी नागरिकहरू बीचमा विभेद गर्ने, विभेदकारी सोचका साथ विपक्षीहरूलाई पेलेर लाने र आफू निकटका अथवा आफ्ना पिता शेख मुजिबुर रहमान, जसले बंगलादेशलाई पाकिस्तानबाट विभाजन गराउनको निम्ति नेतृत्व गरेका थिए र उनी मारिएका पनि हुन्, उनको मृत्यु पनि स्वाभाविक भएको थिएन। आज शेख मुजिबुर रहमानका शालिगहरू बंगलादेशमा धमाधम ढालिएका छन्, तोडिएका छन्।
घृणापूर्वक थुकिरहेका छन् बंगलादेशका नागरिकहरूले। त्यो अवस्थामा बंगलादेशलाई निर्माण गर्ने नेता किन पुग्यो? के कारणले यो अवस्था सिर्जना भयो? नेपालका राजनीतिक दलका नेताहरू र सबै यो सार्क क्षेत्रका सबै देशका नेताहरूले गम्भीर बनेर सोच्नुपर्ने विषय हो। सोही क्रममा जुलाई 20 गते राति पक्राउ गरेपछि उनलाई प्रहरीले कुटपिट गरेर पुल मुनि छाडिदिएको थियो। त्यो मैले जो अघि नाम लिएँ, एकजना विद्यार्थी जसले अगुवाई गरेका थिए यो आरक्षण नीतिको विरुद्धमा, उनलाई प्रहरीले पक्राउ गरेर कुटपिट गरेर पुल मुनि छोडिदिएको थियो। त्यसको 24 घन्टापछि उनी घाइते अवस्थामा फेला परे। अहिले पनि उनी घाइते अवस्थामा छन् र आन्दोलनमा सहभागिता जनाइरहेका छन्। गत आइतबार उनले यी सबै कुराको जानकारी गराउँदै भनेका थिए, हामीले हाम्रो हकको लागि लड्दा लाठी उठायौँ, यस क्रममा हाम्रा सयौं साथीले ज्यान गुमाएका छन्। प्रधानमन्त्री शेख हसिना यो देशलाई गृहयुद्धमा धकेल्न चाहन्थिन्। विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने अर्का नेता हुन् आसिफ महमुद। उनी पनि ढाका युनिभर्सिटीका ल्याङ्ग्वेज स्टडिजका विद्यार्थी हुन्। विद्यार्थी आन्दोलनको सुरुवाती दिनदेखि उनी पनि नेतृत्वमा नै छन्। जुलाई 26मा पक्राउ परेका उनलाई कारागारमा चरम यातना दिइएको भिडियो नै सार्वजनिक भएको थियो। त्यो भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। 2 दिनपछि अन्य समर्थकहरूले, ती ढाका विश्वविद्यालयका विद्यार्थीहरूले जो उनका समर्थकहरू थिए, कारागारमै पुगेर छुटाए। छुटाएपछि आन्दोलनमा उनले पनि निरन्तरतापूर्वक सक्रियता देखाए। अर्का विद्यार्थी नेता हुन् अबु बकर मजुमदार। उनी पनि ढाका युनिभर्सिटीका भूगोल विषयका विद्यार्थी हुन्। जुन 5 गतेदेखि आन्दोलनमा जोडिएका उनको वैचारिक र वक्तृत्व कला अथवा भाषण गर्ने कला अत्यन्त उत्कृष्ट भएकाले आन्दोलनको सफल नेतृत्व उनले गरेका थिए। जुलाई 19 गते पक्राउ परेका उनको 2 दिनसम्म कुनै अत्तो पत्तो भएन। तेस्रो दिन सडक किनारमा उनी घाइते अवस्थामा भेटिएका थिए। यी सबै घटनाक्रमहरूबाट हामी के आकलन गर्न सक्छौँ भनेपछि विद्यार्थीहरूमाथि भएको प्रहरी ज्यादती, प्रहरी दमनकै कारणबाट बंगलादेशको विद्यार्थी आन्दोलन आक्रामक बन्यो, उत्तेजित बन्यो र अराजक बन्न पुगेको हो भन्ने कुरा यो तीनजना विद्यार्थीहरूमाथि बंगलादेशको प्रहरीले जुन खालको ज्यादती गरेको सुनाए यहाँहरूलाई, त्यसबाट हामी अनुमान गर्न सक्दछौँ। त्यसकारण नेपालका शासकहरू, अहिले खास गरेर नेपालभित्रै चर्चा गरौँ, विद्यार्थीहरू आक्रोशित बनिरहेका छन्। यहाँ बंगलादेश मोडलकै आन्दोलन आवश्यक छ भनेर तयारी गर्न हरेक तरिकाले जमर्को गरिरहेका छन्। हरेक तरिकाले विद्यार्थी सङ्गठनहरू पनि सङ्गठित बन्ने जमर्को गरिरहनु र अन्य क्षेत्रबाट पनि त्यो खालको चेतावनी सामाजिक सञ्जालबाट बारम्बार आइरहनुले यो सन्देश दिइरहेको छ, नेताहरू सचेत बन्नुहोस्। नेताहरू सचेत बन्न जरुरी छ। नेताहरूले सुशासनको जो पटक पटक अभिव्यक्ति दिइराख्ने गर्नुहुन्छ, भ्रष्टाचारप्रति शून्य सहनशीलताको कुरा गरिरहनुहुन्छ, तर व्यथिति, विकृति र विसङ्गतिलाई मलजल गर्ने, बिचौलियाहरूको इसारामा काम गर्ने, बिचौलियाहरूको स्वार्थमा काम गर्ने, देशलाई बर्बाद गराउँदै जाने, महँगीको चपेटामा देशलाई फसाउँदै जाने, अभाव सिर्जना देशमा गराउँदै जाने र जनतामाथि समस्या थोपर्दै जाने, जनतालाई लुट्नेहरूलाई छुट दिँदै गर्ने, लुटेराहरूलाई नै संरक्षण गर्ने, लुटिएका जनताहरूमाथि दमन गर्ने, थिचोमिचो गर्ने जो राजनीतिक दलका नेताहरू शासकको भूमिकामा पुग्ने गर्नुभएको छ, सबै नेताहरूको क्रियाकलाप यस्तै हुँदै गयो। एउटा पक्षले भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोज्छ, अर्को पक्षले भ्रष्टाचारीलाई बचाउँछ र आफै फेरि भ्रष्टाचारमा निर्लिप्त हुन्छ। अहिलेको देशको अवस्था दुई तिहाईभन्दा माथि बहुमत प्राप्त गरेको सरकार छ, जसको नेतृत्व केपी ओलीले गरिरहनु भएको छ। केपी ओलीले भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहनु भएको छ भन्ने कुरा छर्लङ्ग छ, कुनै लुकेको विषय छैन। यो भ्रष्टाचारीहरूलाई बचाउनकै निम्ति, नक्कली भुटानी शरणार्थी प्रकरणका भ्रष्टाचारीहरू, गिरिबन्धु टी स्टेट प्रकरणका आफू लगायतका भ्रष्टाचारीहरू र अन्य विभिन्न जग्गा प्रकरणमा भ्रष्टाचारी ठहर भएका व्यक्तिहरू लगायतका विभिन्न चर्चित भ्रष्टाचार काण्डहरूमा मुछिएका व्यक्तिहरूलाई बचाउनको निम्ति यो नयाँ गठबन्धन बन्यो। यो नयाँ समीकरण परिवर्तन भयो। केपी ओली नेतृत्वको सरकार बन्ने सहमति भयो। संविधानको धारा उपधारालाई उछिनेर किल्चिएर त्यो धारा उपधारालाई अमान्य गरेर संविधान विपरीतको सरकार निर्माण गर्ने काम, सहमति जनाउने काम राष्ट्रपतिबाट पनि हुन गयो। यसबाट नेपाली जनतामा आक्रोश चुलिएको छ भन्ने कुरा सामाजिक सञ्जाल हेर्दा पनि छर्लङ्ग हुन्छ। कसैमा सन्तुष्टि छैन। अहिलेको जो समीकरण बनेको छ, देश बर्बाद गर्नेहरूको गठबन्धनको सहमति हो यो। यो सरकार विगतकालमा देशलाई बर्बाद गर्नेहरूकै, देशमा नेकपा माओवादीले जनयुद्ध थालनी गर्नुभन्दा पहिलेको अवस्थामा जे थियो देश, नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकार, लुटको साम्राज्य रहेको नेपाल, त्यही अवस्थामा फेरि देश पुगेको छ। त्यसकारण नेपाली जनता आतङ्कित छ, आक्रोशित छ। यो आक्रोशको अवस्थालाई सत्तामा पुगेकाहरूले र सत्ता बाहिर रहेका संसदीय धारका राजनीतिक व्यक्तिहरूले पनि गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। सत्ता बाहिर र संसद बाहिर रहेका राजनीतिक दलका नेताहरूले त बङ्गलादेशकै मोडेलमा आन्दोलनलाई चर्काउने प्रयास पनि गरिरहेका छन्। यदि सचेत बन्न सकिएन भने आज जे हालत शेख हसिनाको भइरहेको छ त्यही हालत हाम्रा नेताहरूको पनि हुन पुग्नेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।